बाँदर थियौँ, बाँदरबाट पुच्छर हटेर मान्छे भए भनेर पढाइयो स्कुलमा, अहिले पनि पढाइँदैछ। यदि मान्छे भएको भए गर्ग कोही हुनुहुन्छ, कोही काश्यप हुनुहुन्छ, कोही भारद्वाज हुनुहुन्छ, कोही घृतकौशिक हुनुहुन्छ, कोही जैमिनी हुनुहुन्छ, कोही गौतम हुनुहुन्छ। के गौतम, काश्यपी, सप्तर्षिहरू बाँदर थिए? यो प्रश्न किन गरेनौँ? आजसम्म पनि ती बाँदरहरू बाँदरै छन्।
हाम्रो धर्म हाम्रो संस्कृति, रीति तिथि लोक सम्मति।
सबै।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुभागोसस्तनो भिर्व्यासे महि देवहितं जदायोः। विश्वानि देवसवितर्दुरितानि परा शोभा जद्भद्रं तन्न आशुभ। ॐ शान्तिः शान्तिः शान्तिः। अस्तु।
विलम्बको कारणले गर्दा छुटेको थियो। म सुश्री जीवन डङ्गोलजी, विश्व हिन्दू परिषद यस भाग मध्य प्रदेशको अध्यक्ष हुनुहुन्छ। आदरणीय दिदीलाई अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न नामहरू मेरो मोबाइलमा आइरहेका छन्। हाम्रो विश्व हिन्दू युवा सङ्घका ऋषिकेश जन शाहजी लगायत पनि धेरैजना हुनुहुन्छ। एकमुष्ट यहाँहरू सम्पूर्णलाई म आसन ग्रहण गर्नको लागि अघि नै निवेदन पनि गरेको थिएँ। कृपया अब यसभन्दा पछाडि म यहाँहरूले बुझ्नुहुनेछ, म सादर निवेदन गरेँ। आजको यस महत्त्वपूर्ण पूज्य देवी स्वरूप भगवती देवी स्वरूप कुमारी माजु पनि हाम्रो सानिध्यमा, हाम्रो माझमा हुनुहुन्छ। उहाँको सानिध्यमा हामीहरू यस कार्यक्रम गरिरहेका छौँ।
ॐ वन्दे नेपाल जननीं राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं। वन्दे नेपाल जननीं वसुधां धर्मधारिणीं देवदेवीमयं तुल्यं भूवैकुण्ठस्वरूपिणीं। तीर्थमयी नेपाल जननी की, हिन्दू राष्ट्र नेपालको हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान राष्ट्रगुरु योगी नरेन्द्रनाथ ज्यूको 111औं जन्म जयन्ती समारोह कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट महानुभाव र काठमाडौँको देवी, जीवित देवी श्री कुमारीज्यू र यहाँ मञ्चको सम्मान दर्शक दीर्घामा पनि बस्नुभएका विशिष्ट महानुभावहरू, ममितामयी मातृगण र मैले आज बडा गौरव लाग्यो, लगभग विभिन्न सङ्घ, विभिन्न संस्था, विभिन्न क्षेत्रबाट रास्ता अलग अलग, लक्ष्य एउटै लिएर उभिनुभएका सबैजना एकीकृत हुनुभएको छ। सबैलाई जय श्रीमन नारायण। बडा सुन्दर विषय छ र अब सबभन्दा पहिला त म भारतवर्ष बस्दै गर्दा 2013 सनमा गोरखपुरको गोरक्ष मठमा कथा वाचन गर्ने अवसरमा मलाई त्यहाँको त्यो बेलाका महन्त दिग्विजय अवैद्यनाथजी हुनुहुन्थ्यो, उहाँले एउटा पुस्तक दिनुभयो, जुन पुस्तक योगी नरेन्द्रनाथजीको जीवनीको बारेमा लेखेको छ। र उहाँलाई मैले, हामी त धेरै उमेरमा कम आयो, भारतमा गौरक्षा, हिन्दू राष्ट्र, राम मन्दिर र त्यसको आन्दोलनमा योगीजीको ठुलो भूमिका भएको मैले कथा सुन्दथेँ। स्वामी करपात्रीजी महाराजजीसँग सम्बन्ध थियो र जुन इन्दिरा गान्धीको नेतृत्व भएको सरकारले दिल्लीको संसद भवन अगाडि गाई माताहरूलाई अगाडि लगेर साधुहरू सँगसँगै गएर ठुलो एउटा आन्दोलन भएको थियो। त्यो गोरक्षा आन्दोलनमा त्यहाँको सेनाले पुलिसले गोली चलाएर गाईको रगत योगी नरहरिनाथ लगायत साधुहरूको अगाडि नै त्यो धरतीमा गिर्यो। त्यसपछि यो गो रक्तले सिन्चित भूमिमा बस्न हुँदैन, कहाँ गाई काटिँदैन, कहाँ गाईको रक्षा हुन्छ भन्दा नेपालमा हुन्छ भनेर उहाँ नेपाल फर्किनु भएको मैले यति सुनेको। त्यस कारणले त्यो देशका हामी नागरिक हेर्नुहोस्। त्यस कारणले योगीजीको बारेमा पूर्ववक्ताले धेरै भन्नुभयो। उहाँमा विलक्षण प्रतिभा, असामान्य विद्वता र बडा एउटा पुरोधाको एउटा स्वयंमा अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई ऐमा महिमा आदि लघिमा आदि सिद्धिको पनि बडा ज्ञान थियो। हाम्रा हिन्दू दर्शनमा, हाम्रा ग्रन्थहरूमा लुप्त भइसकेका विभिन्न सिद्धि साधना र विभिन्न चाहिँ सिद्धान्तको बारेमा प्राज्ञ, व्याकरण, न्याय, दर्शन, साहित्य, नेपाली लोकलय साथसाथै भाषा विज्ञान र लिपि विज्ञानको पनि बडा ठुलो चाहिँ विद्वान हुनुहुन्थ्यो। विदेशका कयौँ लिपिहरू पनि योगीजीलाई त्यो लिपिको बारेमा लेख्नको लागि, पढाउनको लागि र पहिचानको लागि यहाँ आउनुहुन्थ्यो। र उहाँ एक अद्वितीय एउटा नेपाल माताका भरतपुत्र हुनुहुन्थ्यो। उहाँलाई सदा सर्वदा सम्मान र उहाँकै प्रेरणाले आज हामी उहाँकै नाममा यति एकजुट भएका छौँ र उहाँले मार्गदर्शन गरेका मार्गमा हामी प्रशस्त गयौँ भने अवश्यमेव हिन्दू राष्ट्र हुनेछ। एकै ठाउँमा लाग्नु पर्यो। अब हिन्दू राष्ट्र नै किन भन्ने कुरा यो विषय छ। अब हेर्नुहोस्, बडा एउटा पहिला दैत्य दानव थियो हिरण्यकश्यपु। उसले अब त्यो बेलाका सम्पूर्ण प्रजा कस्ता थिए भनेदेखि गीता गङ्गाश्च गायत्री गौश्च गोविन्द एवच सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। गीतालाई मान्ने, गाईलाई मान्ने, ब्राह्मणलाई मान्ने, गौलाई मान्ने, तुलसीलाई मान्ने, विष्णु मान्ने, पिपललाई मान्ने। अब यिनीहरूको यो ध्यानलाई चाहिँ नि परिवर्तन गराउन मैले सबभन्दा पहिला के गर्न पर्यो भन्दा उसले शिक्षा नीति बदलेर आफ्नै हिरण्यकश्यपु दैत्य दानव विश्वविद्यालय बनायो। चण्डा र मरका आफ्नै शुक्राचार्यका पुत्रहरूलाई उसले भिसी बनायो। अनि उसले पुरै विष्णु भनेको भगवान होइन, यहाँ हिरण्यकश्यपु यस्तो भगवान भनेको शिक्षा नीति परिवर्तन गरायो। सबभन्दा ठुलो शिक्षा नीतिको ठुलो चाहिँ नि शिक्षा पाठ्यक्रमको ठुलो भूमिका हुन्छ। त्यस कारणले नेपाल चाहिँ नि अब हामी कतिपयको दिमागमा एउटा अहिले हजुरहरूको माझमा छर्लङ्ग भएको छ नि, 12 वर्षपछि खोलाले आफ्नो ठाउँ लिन्छ भनेको, जसै गरी विभिन्न मिसनरीहरू, विभिन्न बाहिरका फन्डहरू, बाहिरका भर्ती केन्द्रहरू आएका पैसाहरूको आज आफ्नो ठाउँ लिएको, नदीले आफ्नो ठाउँ लिएको जस्तो छर्लङ्ग भएको छ। यो विषयमा धेरै हजुरहरूलाई प्रमाणित गरिरहनु पर्ने छैन। हो, ती सबै कामहरूले कसरी कसरी भित्रभित्रै के गरे भने हामीमा विद्वेष, एउटा त जातीयताको न्युमा, वर्गीयताको न्युमा, धर्मको न्युमा, हिन्दू हो कि होइन, कसैले वैदिक सनातनी भन्ने, कसैले सनातनी भन्ने, कसैले पूर्वीय आर्य दर्शनका हामी भन्ने, कसैले आर्य समाज भन्ने, कसैले विभिन्न प्रकारका नाम पन्थ जातिमा हाम्रो एकता र सनातनको जुन एक कोणीय एउटा कुरा थियो त्यसलाई चाहिँ बदल्ने काममा ती सबै पाठ्यक्रमदेखि हामीलाई के पढाइयो? हामी त मनुष्य सृष्टि भएका होइनौँ, भगवानको देव सृष्टि होइन हामी। हामी के हौँ? ढुङ्गे युगबाट मनुष्यहरू बाँदर थियौँ, बाँदरबाट पुच्छर हटेर मान्छे भए भनेर पढाइयो स्कुलमा, अहिले पनि पढाइँदैछ। यदि मान्छे भएको भए गर्ग कोही हुनुहुन्छ, कोही काश्यप हुनुहुन्छ, कोही भारद्वाज हुनुहुन्छ, कोही घृतकौशिक हुनुहुन्छ, कोही जैमिनी हुनुहुन्छ, कोही गौतम हुनुहुन्छ, के गौतम काश्यपी सप्तर्षिहरू बाँदर थिए? यो प्रश्न किन गरेनौँ? आजसम्म पनि ती बाँदरहरू बाँदरै छन्, सबै मान्छे किन भएनन्? ती मान्छे, ती बाँदरहरू केबाट बाँदर भए र त्यो जीव सृष्टि कसरी सुरु भयो कसैले प्रश्न गरिएन। किनभने जे लेखाइयो, जे पढाइयो पाश्चात्य जगतका ती गोरा र ती कालाहरू चाहिँ बाँदरबाट आए होलान्। हाम्रो आर्य वैदिक भूमिमा उनी सबै देव सृष्टि हुन्, कोही बाँदर होइन, मानव हुन्, मनुका वंश हुन्। त्यसकारण यस्ता यस्ता प्रकारका विभिन्न प्रकारका विद्वेषहरू फैलाएर हाम्रो चाहिने हाम्रो अस्तित्वमाथि प्रहार गर्ने काम गरियो। त्यस कारणले सुन्नुहोस्, त्यस कारणले हामी मात्रै विश्वले जान्ने, संसारले चिन्ने हो। हामी सनातनैश्च धर्मैश्च पञ्चे प्राण। सनातन भनेको शब्द के हो भने परापूर्वबाट चलिआएको, त्यसको नाम सनातन। वैदिक भनेको वेदलाई स्वीकार गरेकोलाई वैदिक भनियो।
ओमकारमा जो आबद्ध छ, जसको हीन भाव छैन, हीन भाव छैन, जो सानो सङ्कुचित मात्रै छैन, जसले सर्वे भवन्तु सुखिन भन्छ, जसले वसुधैव कुटुम्बकम भन्छ, जसले कृण्वन्तो विश्वमार्यम भन्छ, जसले देउहो शान्ति रन्तरिक्षगुम शान्ति भन्छ, विश्वको कल्याणको कामना गर्छ, ती सबै हिन्दू हुन् भनेर भनिएको। त्यसकारणले हिन्दू शब्द भनेको संसारमा चारवटा धर्म भनेर प्रख्यात भयो। हिन्दू, बौद्ध, इसाई, क्रिस्चियन यदि दुनियाँले बुझ्नको लागि सनातन भनेर, वैदिक भनेर, आर्य भनेर अथवा विभिन्न भनेर भन्दा पनि हिन्दू राष्ट्र एक मात्र नेपाल थियो, त्यो हिन्दू भनेर नै चिन्दछ। त्यही मात्रै पहिचानको लडाइँ भएको ठाउँमा हिन्दू मात्र एउटा एउटा पहिचानको हामी सबैलाई संसारमा अलग, यिनीहरू चाहिँ महान हुन्, यिनीहरू करुणाका धनी हुन्, यिनीहरू सबैको कामना गर्छन्। केवल हामीले ओमकार परिवारको मात्रै जय होस् भन्छौँ र हामी त विश्वको कल्याण होस् भन्छौँ। त्यस कारणले हिन्दू हिमालय शुभारम्भ क्षीरसागर पर्यन्त यो बीचको भूमि भनेको चाहिँ के हो भने जहाँ उदार सप्तर्षिहरू प्रलयकालमा पनि सबै समुद्रमा गएर सप्तधान्य सप्तबीजहरू सबै हराउँछन्, त्यो बेला मत्स्य अवतार भगवान सिंहमा बाँधेर सप्तर्षिहरू पनि त्यो सप्तबीज सप्तधान्य र सर्वौषधि लिएर बस्ने यो दिव्य भूमि हो, त्यही नै हिन्दू क्षेत्र हो, त्यही नै हिन्दुस्तान हो भनेर हाम्रो वर्णन भएको छ। ऋषि परापूर्वकालका वेदव्यासजीदेखि लिएर सम्पूर्ण सप्तर्षिहरूले वास गरेको सम्पूर्ण गण्डकी जस्ती कौशिकी जस्ती चाहिँ दिव्य शालग्राम भगवानलाई प्राकट्य गरेर चल्ने यस्तो दिव्य क्षेत्र यो हाम्रो हिन्दू क्षेत्र हो। त्यस कारणले अब विभिन्न भाषामा, विभिन्न शब्दमा, विभिन्न मतमा हामी नबाँडिकन एकताको सूत्र अघि एउटा महत्त्वपूर्ण कुरा भयो। जसरी राज्यको भूभाग मात्रै एकीकरण गरेर भूमि मात्रै बढाएर यदि यो सिमेन्ट र कङ्क्रिटले बनेको सहर मात्रैको विकासलाई विकास होइन, जमिनको मात्रै यदि हामीले एकादशीमा गएर देवघाटमा त्रिवेणीमा स्नान गरेनौँ भने, तीजमा आमाजीहरू गएर पशुपतिमा नाचेनन् भने, अनि शिवरात्रिमा शिवजीको दर्शन भएन भने, माघे सङ्क्रान्तिमा घिउ चाकु खाइएन भने, अनि भदौमा जनै पूर्णिमामा हामीले रक्षाबन्धन बाँधिएन भने, दसैँमा रातो टिकाले हाम्रो ललाट सम्पूर्ण घेरिएन भने, यही ठाउँमा बसेर पनि भोलि यस्तो दिन आउला नेपाल खोज्न अन्तै जानु पर्ला, हिन्दू क्षेत्र खोज्न, संस्कृति खोज्न अन्तै जानुपर्छ। त्यस कारणले हाम्रो सभ्यता, संस्कृति, स्वभाव, हाम्रो उदारता, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो सभ्यताले मात्रै राष्ट्र बन्छ। त्यो सम्पूर्ण सुसंस्कृति बसेर समानताको र सबैलाई चाहिँ सद्भावनाको, कुनै दङ्गा नहुने, कुनै प्रकारको पनि विभिन्न दुश्मनी नहुने, झगडा नहुने र मिलेर बस्ने हाम्रो हिन्दू संस्कार हो। त्यही संस्कार सबै देवदेवतालाई सम्मान, आफ्नो इष्टको उपासना र मर्यादामा चल्ने हाम्रो जुन राष्ट्र हो नेपाल, संसारलाई विश्वको एउटा गौतम बुद्धको देश भनेर, हिन्दू राष्ट्र भनेर जुन हाम्रो पहिचान थियो, त्यो पहिचानमा हामी एकताबद्ध हुनुपर्छ, सबैले एउटै सूत्रको माग गर्नुपर्छ र त्यसैमा हामी चाहिँ नि सर्वथा अगाडि बढ्यौँ भने अब धेरै दिन छैन। मलाई लागेको छ समय के भनिन्छ, समस्याको बारेमा सोच्यौँ भने के हुन्छ, बहाना मात्रै मिल्छ। समाधानको बारेमा सोच्यौँ भने मार्ग प्रशस्ति हुन्छ। सबै समय जिन्दगी यस्तै हो, जिन्दगीको यो अट्यारो उज्यालोको बारेमा सोच्नु भएन। समय सबै सधैँ राम्रो आउँदैन, त्यो समयलाई राम्रो बनाउनु पर्छ। तर अहिले समय राम्रो आएको छ, सबै मिलेर हामी हिन्दू राष्ट्रको महान अभियानमा लाग्यो भने अवश्यमेव हिन्दू राष्ट्र हुन्छ। त्यस कारणले हजुरहरू सबैलाई एउटै सूत्रमा केवल हामी हिन्दू राष्ट्र निर्माण गरौँ भनेर यदि सबैजनाले, मैले देखिरहेको अहिले पनि भने लगभग सबै संस्था, सबै अभियन्ता, सबै अग्रजहरू, सबै मार्गदर्शकहरू यहाँ स्टेजमा मात्रै बस्ने मात्रै होइन, धेरै ठुला योगदान गरेर धेरै सङ्गठनहरू आफ्नो क्षेत्रमा राखेर हाम्रो वैदिक जगतको विश्व सानो एउटा नेपालको वैदिक वाङ्मयको एउटा चाहिँ दृश्य संसारलाई दिन सक्ने प्रतिभाका धनीहरू सबै यहाँ बस्नुभएको छ। त्यस कारणले हजुरहरू सबैलाई नमन गर्दै एउटै माग हिन्दू राष्ट्र नेपाल, त्यसैको लागि मरिमेटौँ भनेर यति मान्छे लाग्यो भने धेरै पर हिन्दू राष्ट्र छैन। जय श्रीमन्नारायण, जय जय हिन्दू राष्ट्र नेपालको।
हाम्रो धर्म हाम्रो संस्कृति लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। हातमा हात राखेर काँधमा काँध जोडेर, हातमा हात राखेर काँधमा काँध जोडेर हिँड्नु पर्छ सँगसँगै निजी स्वार्थ त्यागेर, हिँड्नु पर्छ सँगसँगै निजी स्वार्थ त्यागेर। लाखौँ युवा लाखौँ युवती खट्नु पर्छ रात दिन अति, हौ सिपाही आफ्नो देशका सुम्पिदिउँ सारा जिन्दगी, हौ सिपाही आफ्नो देशका सुम्पिदिउँ सारा जिन्दगी। देशको कुना कुनामा चेतनाको गीत गाउँ, देशको कुना कुनामा चेतनाको गीत गाउँ, सबको ढोक ढोकीमा राष्ट्रभक्ति भाव जगाउँ, सबको ढोक ढोकीमा राष्ट्रभक्ति भाव जगाउँ। त्याग्नु पर्छ सबले दुर्मति, मिल्नु पर्छ सर्वसम्मति, बल्ल भन्छ हामीलाई विश्वले वीरहरूका वीर सन्तति, बल्ल भन्छ हामीलाई विश्वले वीरहरूका वीर सन्तति। हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। हिमाल पहाड तराई प्रकृतिका फुलबारी, हिमाल पहाड तराई प्रकृतिका फुलबारी, विश्व सामु हाँस्दछ हिमचुलीको छहरी, विश्व सामु हाँस्दछ हिमचुलीको छहरी, मेची कोशी काली गण्डकी महाकाली सेती राप्ती, लोभिएर हेर्छ विश्वले हाम्रो दिव्य दिव्य सम्पत्ति, लोभिएर हेर्छ विश्वले हाम्रो दिव्य दिव्य सम्पत्ति। हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। धन्यवाद।